So hey there everyone, welcome back to the channel. So आजको भिडियोमा चाहिँ हामीले एनइबी क्लास 12 को कम्प्युटर साइन्सको बोर्ड इक्जामको लागि चाहिने जति जाभा स्क्रिप्ट चाहिँ एउटै भिडियोमा सिक्नेछौँ है। हामीले बेसिक कन्सेप्टहरूदेखि लिएर क्वेसनहरू सबै कभर गर्नेछौँ है। फर्स्टमा चाहिँ मैले तपाईहरुलाई बेसिक कन्सेप्टहरू सिकाउने छु हैन, अनि त्यसपछि चाहिँ हामीले क्वेसन प्र्याक्टिस गरेर त्यो कन्सेप्टहरूलाई चाहिँ एकदमै क्लियर पार्नेछौँ है। अनि हुन त जाभा स्क्रिप्ट एउटा आफैमा एकदमै ठुलो टपिक होइन, यसमा चाहिँ घन्टौँको भिडियो बनाउन सकिन्छ हैन। तर यो भिडियोमा चाहिँ हामीले क्लास 12 को कम्प्युटर साइन्सको बोर्ड इक्जामलाई चाहिने जति जाभा स्क्रिप्टहरू मात्रै पढ्नेछौँ है। अनि जाभा स्क्रिप्ट चाहिँ आफैमा एउटा लाइक एकदमै युजफुल स्किल पनि हो हैन। त्यही भएर चाहिँ मैले फ्युचरमा जाभा स्क्रिप्टको पुरै कन्सेप्ट कभर गरेको भिडियोहरू पनि बनाउने छु है। सो तपाईहरुले च्यानल पनि सब्स्क्राइब गरेर राख्नुहोला। तर आजको भिडियोमा चाहिँ हामीले क्लास 12 को बोर्ड इक्जामलाई चाहिने गरी चाहिँ मात्रै पढ्छौँ है त जाभा स्क्रिप्ट। ओके, सो फर्स्टली सुरुमै क्वेसनहरूमा गइहाल्नुभन्दा चाहिँ हामीले फर्स्टमा कन्सेप्टहरू केही बुझौँ है त। सो हाम्रो क्लास 12 मा कम्प्युटर साइन्सको बोर्ड इक्जाममा आउने क्वेसनहरूको लागि चाहिँ हामीसँग के के बेसिक कन्सेप्ट हुनुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले जाभा स्क्रिप्टमा भेरिएबल डिक्लेयर गर्न जान्नुपर्छ। सो 1 नम्बरमा हामीले भेरिएबल डिक्लेयर गर्न जान्नुपर्छ, Declare a variable. Okay, so variable कसरी डिक्लेयर गरिन्छ भन्दाखेरि हामीले भेरिएबल डिक्लेयर तीनवटा किवर्ड युज गरेर गर्न सक्छौँ है। फर्स्ट हो हाम्रो var a, त्यस्तै यो a लाई हामीले अर्को तरिकाले const a भनेर पनि डिक्लेयर गर्न सक्छौँ र अर्को let a भनेर पनि डिक्लेयर गर्न सक्छौँ है। अब यो var a, const a, let a अब कुन युज गर्ने यस्तोमा कन्फ्युजन हुन सक्छ हैन। सो हामीले युज गर्ने भनेको the best keyword is let है। अहिलेको हामीले मोडर्न वेमा चाहिँ हामीले let नै युज गर्छौँ है। const पनि युज हुन्छ अनि var भन्ने हाम्रो यो चाहिँ डिप्रिकेट भइसकेको छ है। लाइक हामीले पुरानो कोडहरू हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ var use गरिएको हुन्छ, तर अहिले चाहिँ खासै यो युज गरिँदैन है। सो भ्यारलाई त एलिमिनेट गरिदिइहाल्छौँ है। अब const र let चाहिँ कहाँ युज गर्ने भन्दाखेरि हामीले कन्स्ट्यान्ट भेरिएबलहरू डिक्लेयर गर्नु छ भने त्यसमा const use गर्ने, जस्तै पाई भयो हाम्रो होइन। त्यस्तै हामीलाई कन्स्ट्यान्ट भेरिएबलहरू डिक्लेयर गर्नु छैन भने चाहिँ त्यस्तो केसमा let use गर्ने है। अब यहाँ जस्तै हाम्रो सीमा के हुन्थ्यो भन्दाखेरि int, float होइन, यो किवर्डहरू हामीले युज गरेर चाहिँ के गर्थ्यौँ भन्दाखेरि भेरिएबलहरू डिक्लेयर गर्थ्यौँ। तर यो जाभा स्क्रिप्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले let a गऱ्यो होइन, अब हामीले एमा जुन भ्यालु हाले पनि यसले आफै डिटेक्ट गर्छ कि नम्बर हो कि फ्लोटिङ पोइन्ट नम्बर हो कि इन्टिजर नम्बर हो कि स्ट्रिङ हो कि क्यारेक्टर हो, आफै डिटेक्ट गर्छ है। सो हामीले यहाँ स्ट्रिक्टली लाइक टाइप गरिराख्नु पर्दैन कि इन्ट फ्लोट भन्दै, हामीले जस्ट let use गरे हुन्छ। अनि कन्स्ट्यान्ट कुराहरू हामीले डिक्लेयर गर्नु छ भने हामीले के गर्छौँ भन्दाखेरि const use गर्छौँ है। सो हामीले यो युज गर्छौँ है त। मैले यहाँ एरो हालिदिन्छु। ओके, हामीले अब भेरिएबल डिक्लेयर गर्न जानिसकेपछि चाहिँ हामीले इनपुट लिन जान्नुपर्छ। सो टेकिङ इनपुट। अब इनपुट चाहिँ हामीले फर्म बनाएर पनि लिन सक्थ्यौँ, तर best and easiest way for our exam चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रम्प्ट भन्ने फङ्सन युज गर्छौँ है त। सो इनपुट लिनु छ भने चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि प्रम्प्ट, अनि हामीलाई युजरलाई के म्यासेज हेराएर चाहिँ इनपुट लिनु छ त्यो कुरा हामीले यहाँ म्यासेजमा लेख्छौँ है। सो एन्टर अ नम्बर, यति गरेपछि के हुन्छ भन्दाखेरि एउटा डायलग बक्स ओपन हुन्छ स्क्रिनमा, अनि त्यसमा चाहिँ युजरले टाइप गरेर इनपुट दिन सक्छ है। अब यो इनपुट मागिसकेपछि त्यसलाई कहाँ स्टोर गर्ने भन्दाखेरि let num is equal to prompt enter a number. So यसरी चाहिँ हामीले इनपुट लिन सक्छौँ। अब यो प्रम्प्टबाट हामीले इनपुट लिँदा चाहिँ हामीलाई एउटा नम्बर इनपुट लिनुपर्ने छ, तर प्रम्प्टबाट इनपुट लिँदा चाहिँ त्यो इनपुट स्ट्रिङको फर्ममा आउँछ है। सो त्यसलाई नम्बरमा कन्भर्ट गर्न हामीले यो नम्बर मेथड युज गर्छौँ होइन, अनि यहाँ चाहिँ यसरी ब्राकेटमा हालिदिन्छौँ है नम्बर, अनि त्यसपछि यो प्रम्प्टले चाहिँ इनपुट लिने काम गर्छ है त। सो हामीले भेरिएबल डिक्लेयर गर्न सिक्यौँ, त्यसपछि इनपुट लिन सिक्यौँ, त्यसपछि अब चाहिँ प्रिन्ट गराउन सिकौँ है। Okay, so printing on the HTML document. So हाम्रो क्लास 12 को कम्प्युटर साइन्सको क्वेसन, बोर्ड इक्जामको क्वेसनहरू हेर्ने हो भने चाहिँ हामीलाई HTML भित्र चाहिँ जाभा स्क्रिप्टको क्वेसन सल्भ गरेर देखा भनेको हुन्छ है, त्यो कन्सोलभित्र चाहिँ गर्न भनेको हुँदैन। त्यही भएर हामीले प्रिन्ट गर्दा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि HTML डक्युमेन्टमा प्रिन्ट गर्नुपर्ने हुन्छ है। सो HTML डक्युमेन्टमा प्रिन्ट गर्न चाहिँ के गर्छौँ भन्दाखेरि हामीले डक्युमेन्ट डट राइट भन्ने फङ्सन युज गर्छौँ होइन। त्यसपछि चाहिँ हामीले के गर्छौँ, हामीलाई जे प्रिन्ट गराउनु छ जस्तै the number entered by user is अनि त्यसपछि चाहिँ हामीले यहाँ प्लस हालिदिन्छौँ कन्क्याटिनेट गर्नको लागि, त्यसपछि हाम्रो नम्बर भेरिएबलको नाम लेखिदिन्छौँ है। सो बेसिक कन्सेप्टहरू यति रहेको छ। फर्स्टमा डिक्लेयर गर्न जान्नु पर्यो, त्यसपछि हामीले इनपुट लिन जान्नु पर्यो र प्रिन्ट गराउन जान्नु पर्यो है। अब हुन हामीले कन्सोलमा प्रिन्ट गराउनु परेको भए हामीले console.log गराएर गर्न सक्थ्यौँ होइन, console.log अनि यहाँ नम्बर प्रिन्ट गराउन सक्थ्यौँ है। तर हाम्रो क्लास 12 कम्प्युटर साइन्सको बोर्ड इक्जाममा चाहिँ HTML र जाभास्क्रिप्टलाई रिलेट गरेर क्वेसनहरू सोधिएको हुन्छ है। सो हामीले युज गर्ने भनेको document.write function नै हो है त। सो तपाईँहरूले यति कुरा रिमेम्बर गर्नुहोस्, भेरिएबल डिक्लेयर गर्न let a use गर्ने, इनपुट लिनको लागि प्रम्प्ट फङ्सनको युज गर्ने र इनपुट स्ट्रिङमा आउँछ त्यही भएर नम्बरमा कन्भर्ट गर्नु पऱ्यो भने नम्बर मेथडको युज गर्ने है, अनि let use गरेर चाहिँ भेरिएबल डिक्लेयर गर्ने। त्यसपछि HTML डकुमेन्टमा केही कुरा प्रिन्ट गराउनु चाहिँ document.write अनि के लेख्नु छ त्यो चाहिँ लेखिदिने है त, अनि प्लसले चाहिँ कन्क्याटिनेट गर्ने। सो यति बेसिक कन्सेप्ट हो होइन। त्यसपछि बाँकी हाम्रो कन्डिसनल भयो, लुप भयो होइन, अरू सब कुरा चाहिँ सेम हाम्रो सी जस्तै हुन्छ है। सो जस्ट हामीले यति कुरा जानिसकेपछि चाहिँ हामीले जस्तो सुकै प्रोग्राम पनि गर्न सक्छौँ। सो अब चाहिँ प्रोग्रामहरू गरौँ है त। ओके, I hope तपाईँहरूलाई फर्स्टमा यो HTML को बोइलर प्लेट कोड थाहा छ होला है त। एकदमै सिम्पल छ। HTML, त्यसपछि यसभित्र आउँछ हाम्रो हेड, यसभित्र आउँछ हाम्रो टाइटल। टाइटलमा चाहिँ हामीले कुन क्वेसन सल्भ गर्दैछौँ त्यसको यहाँ हामीले नाम लेखिदिन्छ मैले होइन। त्यसपछि हेडको तल चाहिँ के आउँछ भन्दाखेरि हाम्रो बडी आउँछ है। सो बडी, अनि बडीभित्र चाहिँ हामीले आफ्नो सबै जाभास्क्रिप्टको प्रोग्राम लेख्छौँ है। ओके, सो हाम्रो HTML को यति बोइलर प्लेट कोड पनि तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है। फर्स्टमा हाम्रो HTML आउँछ, यसभित्र चाहिँ हाम्रो हेड र बडी हुन्छ है। HTML भित्र हाम्रो हेड अनि बडी हुन्छ। हेडभित्र चाहिँ टाइटल हुन्छ, बडीभित्र चाहिँ स्क्रिप्ट हुन्छ। टाइटलभित्र हामीले आफ्नो क्वेसनको टाइटल लेखिदिन्छौँ होइन। त्यसपछि स्क्रिप्टभित्र चाहिँ हामीले आफ्नो सबै जाभास्क्रिप्टको प्रोग्राम लेख्छौँ है। ओके, सो हाम्रो फर्स्ट क्वेसन गरौँ। मैले यहाँ क्वेसनहरूको कलेक्सन बनाएर राखेको छु होइन। सो हाम्रो फर्स्ट क्वेसन चाहिँ यो रहेको छ है त। Write a JavaScript program to print the sum of two numbers entered by user using function. So मैले यहाँ क्वेसन यहाँ माथि हालिदिन्छु अनि कमेन्ट आउट गरिदिन्छु है त। ओके, सो हामीले यहाँ लेख्नु पर्यो टाइटलमा चाहिँ sum of two numbers भनेर हामीले लेखिदिन्छौँ है। त्यसपछि स्क्रिप्टभित्र हामीले जस्ट आफ्नो कोड लेखिदिनु पर्ने हुन्छ है त। सो यहाँ के भनेको छ भन्दाखेरि दुईटा नम्बरको सम फाइन्ड गर्ने अनि युजरबाट इनपुट लिनु पर्यो अनि फङ्सन युज गरेर चाहिँ सम फाइन्ड आउट गर्नु पर्यो है। सो युजरबाट इनपुट लिन फर्स्टमा हामीले दुईटा भेरिएबल डिक्लेयर गर्छौँ, num1, अनि त्यसपछि यसको भ्यालु चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीले फर्स्टमा नम्बर लेख्नु पर्यो। त्यसपछि यो भित्र चाहिँ prompt enter first number अनि यहाँ सेमिकलन है। त्यसपछि हामीले फेरि सेकेन्ड नम्बरको लागि चाहिँ num2 is equal to number अनि यो भित्र चाहिँ प्रम्प्ट इन्टर सेकेन्ड नम्बर यहाँ फेरि सेमिकलन हालिदिन्छौँ है। यसले के गर्छ भन्दाखेरि यो प्रम्प्टले हाम्रो स्क्रिनमा डायलग बक्स देखाउँछ होइन, त्यहाँभित्र चाहिँ युजरले नम्बर इनपुट गर्न मिल्यो होइन। अब त्यो नम्बर चाहिँ स्ट्रिङको फर्ममा आउँछ होइन, त्यही भएर हामीले त्यसलाई नम्बरमा कन्भर्ट गरेर अनि num1 भेरिएबलमा स्टोर गराइदिन्छौँ है त। अनि यो let num1 let num2 गरेर चाहिँ हामीले दुईवटा भेरिएबल डिक्लेयर गरेको है त। ओके, सो हामीले फङ्सन बनाएर सम निकाल्नुपर्ने छ है। सो फङ्सन बनाउनु पनि जाभास्क्रिप्टमा एकदमै इजी छ। जस्ट फङ्सन लेख्ने अनि हाम्रो फङ्सनको नाम that is some बनाइदिउँ होइन, र यहाँ चाहिँ n1, n2 गरिदिउँ है। त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ let s is equal to n1 plus n2 अनि फाइनली चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि document dot write the sum of two numbers is अनि यहाँ चाहिँ प्लस हालेर हामीले एस भेरिएबल हालिदिन्छौँ है त। अब अनि फाइनली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सम फङ्सनलाई कल गरिदिन्छौँ है, सम। अनि कुन कुन नम्बरको सम गर्ने भन्दाखेरि num1 को अनि num2 को है त। सो यति गरिसकेपछि चाहिँ हाम्रो sum of two numbers using फङ्सनको programme हुन्छ है त। हामीले के गर्यो भन्दाखेरि फर्स्टमा यो HTML को बोइलर प्लेट लेख्यौँ होइन, HTML, त्यसपछि त्यसभित्र चाहिँ हेड अनि बडी, अनि हेडभित्र चाहिँ हाम्रो टाइटल र बडीभित्र स्क्रिप्ट र स्क्रिप्टभित्र चाहिँ हाम्रो सबै जाभा स्क्रिप्टको कोड है त। फर्स्टमा हामीले num1 र num2 variable declare गऱ्यौँ है। त्यसपछि चाहिँ हाम्रो सम फङ्सन बनायो होइन, जुनमा चाहिँ दुईवटा आर्गुमेन्ट दियौँ n1 र n2, र n1 र n2 को सम गरेर चाहिँ हामीले त्यसलाई स्क्रिनमा राइट गरिदियौँ है त, डकुमेन्ट डट राइट फङ्सनको युज गरेर। अनि फाइनली चाहिँ हामीले आफ्नो num1 र num2 भेरिएबलहरू पास गरेर यो सम फङ्सनलाई चाहिँ कल गऱ्यौँ है त। सो यो प्रोग्रामले अब एकचोटि रन गरेर हेरौँ। रन गर्नको लागि हामीले just open with live server गर्छौँ होइन। अनि तपाईँले हेर्नुभयो भने एउटा डायलग बक्स ओपन हुन्छ, इन्टर फर्स्ट नम्बर भन्यो, त्यसपछि मैले यहाँ 7 हालिदिन्छु, इन्टर सेकेन्ड नम्बर भन्यो है, त्यसपछि मैले 5 हालिदिन्छु। अनि तपाईँले स्क्रिनमा हेर्नुभयो भने यहाँ the sum of two numbers is 12 भनेर आउँछ है। यहाँ ठ्याक्कै एउटा स्पेस दिएको भए अझै राम्रो देखिन्थ्यो, तर केही छैन है त, मैले यहाँ एउटा स्पेस पनि हालिदिन्छु। ओके, सो हामीले यसरी चाहिँ हाम्रो फर्स्ट प्रोग्राम गऱ्यो है त, sum of two numbers using function. Okay, त्यसपछि हाम्रो सेकेन्ड क्वेसन गरौँ। हाम्रो सेकेन्ड क्वेसन के रहेको छ भन्दाखेरि write a JavaScript program to find the factorial of number entered by user. Okay, so second क्वेसनको लागि मैले यहाँ 2.html बनाएँ अनि यो क्वेसनलाई चाहिँ कपी गरेँ है त। ओके, यसलाई कमेन्ट गरिदिउँ। अब यसको लागि फेरि पनि हामीले HTML को बोइलर प्लेट कोड लेख्नुपर्ने हुन्छ। सो HTML यो भित्र चाहिँ हाम्रो हेड, हेडभित्र हाम्रो टाइटल, त्यसपछि टाइटलभित्र हामीले लेखिदिउँ यहाँ factorial of a number entered by user है। अनि यो हेडको तल चाहिँ हामीले आफ्नो बडी बनाइदिन्छौँ, बडी र बडीभित्र हाम्रो स्क्रिप्ट ट्याग आउँछ है, स्क्रिप्ट, र स्क्रिप्टभित्र चाहिँ हामीले आफ्नो सबै जाभा स्क्रिप्टको कोड फेरि लेख्छौँ है त। सो यो HTML को बोइलर प्लेट कोड पनि याद राख्नु होला है त। सो अब यो स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले फ्याक्टोरियल फाइन्ड आउट गर्ने जाभा स्क्रिप्टको कोड लेख्छौँ है त। सो हामीलाई थाहा छ कुनै पनि नम्बरको फ्याक्टोरियल फाइन्ड आउट गर्न चाहिँ 1देखि त्यो नम्बरसम्म चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। जस्तै हामीले 5 को फ्याक्टोरियल फाइन्ड आउट गर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि 5 into 4 into 3 into 2 into 1 हुन्छ है। सो यसको लागि हामीले क्लियर नै हेर्न सक्छौँ है त। हामीले 1देखि त्यो नम्बरसम्म चाहिँ लुप चलाएर अनि सबलाई मल्टिप्लाई गराएर एउटा भेरिएबलमा स्टोर गरेर प्रिन्ट गराइदियो भने चाहिँ हामीले फ्याक्टोरियल फाइन्ड आउट गर्न सक्छौँ। सो अब फ्याक्टोरियल फाइन्ड आउट गर्न चाहिँ फर्स्टमा हामीले युजरसँग कुनै पनि एउटा नम्बर लियौँ है त। So let num is equal to number, अनि यो भित्र चाहिँ प्रम्प्ट फङ्सन युज गर्ने अनि युजरलाई चाहिँ भन्ने है इन्टर एनी नम्बर, अनि लास्टमा सेमिकलन। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एउटा फ्याक्टोरियल भेरिएबल डिक्लेयर गर्छौँ है। So let factorial is equal to 1 है। अब 1 चाहिँ हामीले किन डिक्लेयर गऱ्यौँ होइन, 0 अथवा अरू केही भ्यालु हालेर चाहिँ किन डिक्लेयर गरेनौँ भन्दाखेरि चाहिँ 1लाई हामीले कुनै पनि नम्बरसम्म मल्टिप्लाई गराउँदा चाहिँ हामीले त्यही नम्बर रिजल्टमा आउँछ कि, तर 0 गरिदियो भने चाहिँ त्यो हाम्रो रिजल्टमा त 0 आउँछ नि त, जतिसुकै ठुलो नम्बरले मल्टिप्लाई गराए पनि। त्यही भएर हामीले फ्याक्टोरियलको भ्यालु चाहिँ 1 नै हाल्छौँ है त। र फाइनली चाहिँ हामीले एउटा फर लुप चलाउँछौँ। फर यो सी प्रोग्रामिङ जसरी नै फर लेट, यहाँ इन्ट हुँदैन है, लेट हुन्छ भेरिएबल डिक्लेयर गर्दा। So let I is equal to कहाँदेखि रन गराउने भन्दाखेरि 1देखि जेरोदेखि चाहिँ हामीले गराउँदैनौँ होइन, किनभने 0 पारिदियो भने त हाम्रो रिजल्ट जहिले पनि 0 आउने भयो। 1देखि कहाँसम्म लुप रन गराउने भन्दाखेरि नम्बरसम्म है। So I less than equal to num अनि I plus plus, हरेकचोटि चाहिँ एकले बढाउनु पर्यो। र यहाँभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि factorial is equal to factorial अनि एस्ट्रिक्स I है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि आई हाम्रो 1देखि नमसम्म रन हुन्छ होइन, अनि एभ्री टाइम चाहिँ त्यो फ्याक्टोरियलमा हाम्रो मल्टिप्लाई भएर स्टोर हुन्छ है। अनि फाइनली हामीले के गर्छौँ भन्दाखेरि स्क्रिनमा राइट गरिदिन्छौँ है त। सो डक्युमेन्ट डट राइट The factorial of number entered by user is, अनि यहाँ चाहिँ हामीले प्लस दिएर अनि भेरिएबलको नाम लेखिदिन्छौँ है त, फ्याक्टोरियल, र फाइनली सेमिकलन। सो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो फ्याक्टोरियलको प्रोग्राम पनि कम्प्लिट हुन्छ है। यसलाई पनि रन गरेर हेरौँ। So open with live server, यो अगाडिको मैले काटिदिन्छु यिनीहरू। सो जस्तै मैले यहाँ 5 इन्टर गरेँ भने हाम्रो फ्याक्टोरियल 120 आउँछ है। The factorial of number enter by user is 120। Okay, so हामीले यसरी फ्याक्टोरियलको प्रोग्राम पनि गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन गरौँ है त। सो मैले यहाँ अब फेरि 3.html बनाएँ, 3.html, र हाम्रो थर्ड क्वेसन के रहेको छ भन्दाखेरि write a JavaScript program to find the largest among 3 numbers entered by user है त। सो यसलाई पनि कमेन्ट आउट गरिदिउँ। ओके, सो यसमा पनि हाम्रो बोइलर प्लेट HTML code आउने भइहाल्यो। HTML, त्यसभित्र चाहिँ हाम्रो हेड र बडी, अनि हेडभित्र चाहिँ हाम्रो टाइटल, टाइटलभित्र चाहिँ लार्जेस्ट नम्बर लेखिदिउँ, अनि हेडको तल चाहिँ हाम्रो बडी ट्याग हुन्छ, बडी, र यसभित्र चाहिँ हाम्रो स्क्रिप्ट ट्याग हुन्छ है, स्क्रिप्ट, र स्क्रिप्टभित्र चाहिँ हाम्रो सबै जाभा स्क्रिप्टको कोड हुन्छ है त। सो यसमा चाहिँ तिनवटा नम्बर इनपुट गराउनु पर्यो होइन फर्स्टमा युजरसँग। So let n1 is equal to number prompt enter first number अनि सेमिकलन। त्यसपछि let n2 is equal to number prompt enter second number र let n3 is equal to number, यसभित्र चाहिँ prompt enter third number र सेमिकलन। सो यहाँसम्म हामीले के गर्यौँ भन्दाखेरि प्रम्प्ट फङ्सन युज गरेर युजरसँग इनपुट माग्यौँ होइन, र त्यो इनपुटलाई चाहिँ हामीले नम्बरमा कन्भर्ट गर्यौँ है त। यसरी चाहिँ हामीले तिनवटा नम्बर इनपुट मागिसक्यौँ। त्यसपछि अब हामीले प्रोग्रामले के भनेको छ भन्दाखेरि यो तिनटै मध्ये चाहिँ लार्जेस्ट नम्बर कुन हो त्यसलाई चाहिँ प्रिन्ट गराउन भनेको छ है त। सो हामीले के गर्छौँ भन्दाखेरि if clause use गर्छौँ है त, if, else if र एल्स युज गर्छौँ। So if n1 greater than n2 and n1 greater than n3, हामीले के गर्छौँ भन्दाखेरि document dot write the largest number is, अनि यहाँ प्लस गरेर के गर्छौँ भन्दाखेरि सरी प्लस n1 गरिदिन्छौँ है त। सो हामीले n1 चाहिँ लार्जेस्ट नम्बर हो भनेर स्क्रिनमा प्रिन्ट गराइदिन्छौँ है। यो लजिक चाहिँ हाम्रो सेम सी प्रोग्राम जस्तै हो है। n1 greater than n2, that is यसले के भन्न खोजेको भन्दाखेरि n1 चाहिँ n2 भन्दा पनि ठुलो छ र n1 चाहिँ n3 भन्दा पनि ठुलो छ भनेपछि n1 हाम्रो लार्जेस्ट हुने भइहाल्यो होइन। त्यही भएर हामीले the largest number is n1 भनेर डकुमेन्ट डट राइट गरिदियो है त। त्यस्तै अब यसपछि चाहिँ हामीले एल्सिफ लगाउँछौँ है। Else if same logic, n2 greater than n1 and n2 greater than n3। यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि document dot write the largest number is अनि प्लस n2 है त। सो यहाँ पनि हामीले के कम्पेयर गर्यौँ भन्दाखेरि चाहिँ n2 चाहिँ हाम्रो n1 भन्दा पनि ठुलो छ अनि n2 चाहिँ n3 भन्दा पनि ठुलो छ है। यदि त्यस्तो केस छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि the largest number is n2 भनेर प्रिन्ट गराइदिन्छौँ है त। अनि यो पनि भएन भने चाहिँ हामीले जस्ट एल्स युज गर्छौँ होइन, अनि के प्रिन्ट गराइदिन्छौँ भन्दाखेरि यो दुइटै लार्जेस्ट होइन भने चाहिँ n3 नै हाम्रो लार्जेस्ट होला। So document dot write the largest number is अनि यहाँ चाहिँ n3 है त। ओके, सो यसको लजिक पनि एकदमै सिम्पल रहेको छ है। फर्स्टमा हामीले तिनवटा नम्बर इनपुट लियौँ होइन, र त्यसपछि if, else if र एल्स क्लासको युज गरेर चाहिँ हामीले चेक गऱ्यौँ कुन चाहिँ नम्बर लार्जेस्ट रहेछ होइन। यदि N1 चाहिँ N2 र N3 भन्दा लार्जेस्ट रहेछ भने हामीले के प्रिन्ट गरायो भन्दाखेरि the largest number is N1। कि त N2 चाहिँ N1 र N3 भन्दा लार्जेस्ट रहेछ भने चाहिँ हामीले के प्रिन्ट गरायो भन्दाखेरि the largest number is N2 होइन। नत्र भए चाहिँ हामीले the largest number is N3 भनेर प्रिन्ट गराइदियो है त एल्समा चाहिँ। ओके, सो यसलाई पनि रन गरेर हेरौँ। So open with live server, अनि यसले भने यहाँ enter the first number. So मैले यहाँ 1 हालिदिन्छु, त्यसपछि इन्टर सेकेन्ड नम्बर भने 2 हालिदिन्छु, त्यसपछि मैले 0 हालिदिन्छु है त। सो तपाईँले हेर्नुभयो भने the largest number is 2 भनेर प्रिन्ट भइसक्यो है त यहाँ स्क्रिनमा। सो हाम्रो थर्ड प्रोग्राम पनि भइसक्यो है त। अब चाहिँ हाम्रो फोर्थ प्रोग्राम गरौँ है त। सो हाम्रो फोर्थ प्रोग्राम चाहिँ write a JavaScript program to check if a number is odd or even छ है त। सो मैले यहाँ 4.html बनाएँ, 4.html। अब यहाँभित्र चाहिँ फेरि हाम्रो यो क्वेसनलाई कपी पेस्ट गरिदिउँ र यसलाई कमेन्ट आउट गरिदिउँ है त। सरी, ओके। सो हामीले फेरि पनि HTML को बोइलर प्लेट कोड लेख्नुपर्ने हुन्छ। सो HTML, यसभित्र हेड र हेडभित्र चाहिँ हाम्रो टाइटल हुन्छ है त। यसको फर्मेटिङ मिलाइदिन्छु। हेडभित्र हाम्रो टाइटल हुन्छ अनि हाम्रो हेडको तल चाहिँ बडी हुन्छ है त। बडी अनि बडीभित्र चाहिँ हाम्रो स्क्रिप्ट ट्याग हुन्छ है त। सो टाइटलमा चाहिँ हामीले के लेखिदिउँ भन्दाखेरि check if odd or even, अनि स्क्रिप्टभित्र चाहिँ हामीले आफ्नो सबै जाभा स्क्रिप्टको कोड लेख्छौँ होइन। सो फर्स्टमा चाहिँ युजरसँग कुनै पनि नम्बर इनपुट माग्नु पर्यो। सो त्यसको लागि let num is equal to number, अनि यो भित्र चाहिँ हामीले प्रम्प्ट फङ्सनको युज गर्छौँ होइन, अनि एन्टर एनी नम्बर भन्छौँ। अब कुनै पनि नम्बर इभन हो कि अड चेक गर्नको लागि जस्ट हामीले त्यसलाई टूले डिभाइड गर्छौँ होइन, अनि रिमाइन्डर 0 आयो भने चाहिँ त्यो नम्बर इभन हो, रिमाइन्डर 0 आएन भने चाहिँ त्यो नम्बर अड हो। सो हामीले सिम्पल लजिक युज गरिदिन्छौँ, if num mod 2 equal to equal to 0, त्यसपछि हामीले के प्रिन्ट गराउँछौँ भन्दाखेरि डक्युमेन्ट डट राइट, अनि यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि num, अनि यहाँ कन्क्याटिनेट गर्नको लागि प्लस युज गर्छौँ, अनि is even, नत्र भए चाहिँ हामीले के प्रिन्ट गराउँछौँ भन्दाखेरि else document dot write num, अनि फेरि कन्क्याटिनेट गर्नको लागि प्लस युज गर्छौँ होइन, is odd. So यदि टूले डिभाइड गर्दा रिमाइन्डर 0 आइरहेछ भने चाहिँ त्यो इभन हो, नत्र भए चाहिँ अड हो है त। सिम्पल लजिक छ, हामीले युजरसँग इनपुट लियौँ र चेक गरेर हामीले रिजल्ट स्क्रिनमा प्रिन्ट गराइदिन्छौँ है त। सो यसलाई पनि रन गरेर हेरौँ। सो इन्टर एनी नम्बर भन्यो है, मैले 5 इन्टर गरेँ भने 5 is odd भनेर प्रिन्ट हुन्छ है त यहाँ। ओके, सो हाम्रो फोर्थ प्रोग्राम पनि भइसक्यो। अब फिफ्थ प्रोग्राम गरौँ है त, 5.html। So यहाँ पनि हाम्रो बोइलर प्लेट कोड लेख्नु परिहाल्छ है। सो HTML, त्यसपछि हाम्रो हेडभित्र हामीले आफ्नो टाइटल दिन्छौँ। टाइटलमा चाहिँ अहिले क्वेसन हेरेर दिउँला होइन। त्यसपछि हामीले हेडभित्र चाहिँ हेडको तल चाहिँ बडी ट्याग बनाउँछौँ र बडीभित्र चाहिँ हामीले आफ्नो स्क्रिप्ट ट्याग लेख्छौँ है त। स्क्रिप्ट र स्क्रिप्टभित्र चाहिँ फाइनली सबै जाभा स्क्रिप्टको कोड लेख्छौँ। सो हाम्रो 5 नम्बरको क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि write a JavaScript program to print the multiplication table of a given number. Okay, so यो पनि एकदमै सिम्पल प्रोग्राम रहेको छ। सो क्वेसनलाई कमेन्ट आउट गरिदिउँ अनि टाइटलमा चाहिँ के लेखिदिउँ भन्दाखेरि मल्टिप्लिकेसन टेबल। अनि अब यो स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले आफ्नो मल्टिप्लिकेसन टेबल जेनेरेट गर्ने कोड लेख्छौँ है। सो कुनै पनि नम्बरको हामीले मल्टिप्लिकेसन टेबल हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 5 1 जा 5 होइन, त्यस्तै 5 2 जा 10, त्यस्तै 5 3 जा 15, यस्तो गर्दा गर्दै हाम्रो कहाँसम्म जान्छ भन्दाखेरि हाम्रो 5 10 जासम्म जान्छ है, 5 10 जा 50। सो यहाँ हामीले प्याटर्न नोटिस गर्ने हो भने के हुन्छ भन्दाखेरि हाम्रो यो फर्स्टको जुन डिजिट छ यो चाहिँ हाम्रो जहिले पनि सेम नम्बर हुने भयो होइन, जुन नम्बर चाहिँ हाम्रो युजरले इन्टर गर्छ होइन। त्यसपछि हामीले 1 देखि 10 सम्म चाहिँ लुप चलाउनु पर्ने हुन्छ होइन, र यो नम्बर र आईलाई मल्टिप्लाई गराएर चाहिँ हामीले यहाँ रिजल्ट लेख्नुपर्ने हुन्छ है। सो हामीले यही प्याटर्नलाई युज गरेर चाहिँ कुनै पनि नम्बरको मल्टिप्लिकेसन टेबल चाहिँ जेनेरेट गर्छौँ है त। सो अब कुनै पनि नम्बरको मल्टिप्लिकेसन टेबल जेनेरेट गर्न फर्स्टमा युजरसँग नम्बर इनपुट माग्नु पर्यो। So let num is equal to number, यसभित्र चाहिँ प्रम्प्ट फङ्सन अनि एन्टर एनी नम्बर अनि लास्टमा चाहिँ सेमिकलन। यसलाई चाहिँ डिलिट गरिदिउँ है त, नत्र एकछिन हुन दिउँ, अहिले डिलिट गरिदिउँ ल। त्यसपछि हामीले जस्ट सिम्पली लुप चलाउनु पर्ने हुन्छ। For let I is equal to 1, 1 देखि हामीले लुप चलाउँछौँ होइन, किनभने जेरोको हामीले जेनरली प्रिन्ट गराउँदैनौँ होइन। त्यसपछि I less than equal to 10, 10 सम्म लुप चलाउँछौँ किनभने हामीले मल्टिप्लिकेसन टेबल 10 सम्म प्रिन्ट गराउँछौँ। अनि एभ्री टाइम चाहिँ आई कतिले इन्क्रिज हुन्छ भन्दाखेरि 1ले, सो I plus plus अनि कर्ली ब्रेसेस। अब यसभित्र जस्ट हामीले के प्रिन्ट गराइदिनु पर्नेछ भन्दाखेरि डक्युमेन्ट डट राइट राइट, अनि यसभित्र चाहिँ सेम यही फर्मेटलाई चाहिँ हामीले रेप्लिकेट गर्न खोजौँ है त। सो फर्स्टमा हाम्रो नम्बर रहेको छ, सो नम लेखिदिउँ। त्यसपछि हाम्रो के रहेको छ, एक्स रहेको छ। सो एक्सलाई हामीले कन्क्याटिनेट गरिदिन्छौँ यहाँ प्लस सिम्बल युज गरेर एक्स। त्यसपछि हाम्रो के रहेको छ भन्दाखेरि आई छ है, 1 2 3 हुँदै 10 सम्म इन्क्रिज भइरहेको छ। सो यहाँ आई हुन्छ, यसलाई पनि कन्क्याटिनेट गरिदिउँ आई। त्यसपछि हाम्रो इक्वल टु रहेको छ, सो हामीले कन्क्याटिनेट गर्नुपर्ने हुन्छ फेरि यहाँ इक्वल टु। अनि फाइनली चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि यहाँ फेरि कन्क्याटिनेसनको लागि प्लस युज गर्नुपर्छ। त्यसपछि फाइनली हाम्रो 5 रहेको छ। 5 भनेको के हो भन्दाखेरि नम इन्टु I हो। सो यहाँ हामीले नम एस्टरिक्स I लेखिदिन्छौँ है। अब यो प्रोग्रामलाई चाहिँ यहाँ हामीले कन्क्याटिनेट गर्नुपर्छ है। यहाँ पनि प्लस सिम्बल युज गर्नुपर्ने हुन्छ, सरी यहाँ इक्वल टु हुँदैन है, प्लस हुन्छ। सो यहाँ एकचोटि म यो लाइनलाई बुझाइदिन्छु है त। सो हामीले यहाँ के गरेको हो भन्दाखेरि जस्ट नम त्यसपछि कन्क्याटिनेट गरेको हो, त्यसपछि यो एक्स सिम्बल हालेको हो किनभने मल्टिप्लिकेसन टेबल जस्तो लुक दिन खोजेको है हामीले। त्यसपछि यो आई लेख्यो होइन। अब यो आई चाहिँ हाम्रो 1 देखि 10 सम्म जाँदा चाहिँ के हुन्छ भन्दाखेरि 5 into 1 is equal to 5, 5 हुन्छ, लाइक 5 हुन्छ होइन। 5 into 2 is equal to 10 हुन्छ, किनभने हामीले यहाँ एस्ट्रिक्स युज गरेर मल्टिप्लाई गरेर रिजल्ट दिएको छौँ होइन इक्वल टु पछि। सो यसरी चाहिँ हाम्रो चाहिँ कुनै पनि नम्बरको मल्टिप्लिकेसन टेबल चाहिँ प्रिन्ट गराउन सक्छौँ है त हामीले। अब एकचोटि यसलाई पनि रन गरेर हेरौँ। So open with live server. अब मैले यहाँ जस्तै 5 इन्टर गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मल्टिप्लिकेसन टेबल प्रिन्ट भएर आउँछ है त। सो यसलाई यो सबैलाई काटिदिउँ, धेरैवटा ट्याब भयो। सो तपाईँले यहाँ मल्टिप्लिकेसन टेबल हेर्नुभयो भने चाहिँ यसरी प्रिन्ट भएको छ है, 5 into 1 is equal to 5, 5 into 2 is equal to 10 हुँदै यसरी प्रिन्ट भएको छ है। तर यसलाई नयाँ लाइनमा प्रिन्ट गराउन सकेको भए चाहिँ अझै राम्रो देखिन्थ्यो है त। सो हेरौँ है त कसरी नयाँ लाइनमा प्रिन्ट गराउन सकिन्छ। I think right एलएनले गर्न सकिन्छ होला। अब एकचोटि फेरि रन गरेर हेरौँ। सो यहाँ 5 हालेँ है त। ओके, सो फेरि पनि हाम्रो एउटै लाइनमा प्रिन्ट भएको छ है। ओके, सो यो कुरा चाहिँ तपाईँहरूले सर्च गरेर अनि कमेन्ट गर्नु होला है त, नत्र मैले आफै पनि कमेन्टमा लेखिदिनेछु है त यो कुराको सल्युसन चाहिँ। ओके, सो यसरी चाहिँ हामीले कुनै पनि नम्बरको मल्टिप्लिकेसन टेबल चाहिँ प्रिन्ट गराउन सक्छौँ है। ओके, हाम्रो नेक्स्ट प्रोग्राम गरौँ, that is 6 नम्बरको। सो 6.html। So हाम्रो 6th programme चाहिँ के रहेको छ भन्दाखेरि write a JavaScript program to print from 1 to 10 using for loop, while loop and do while loop. So यो क्वेसनलाई पनि कपी गरेर यसमा पेस्ट गरौँ र कमेन्ट आउट गरिदिउँ। ओके, सो फर्स्टमा चाहिँ हाम्रो सेम बोइलर प्लेट कोड आउने भइहाल्यो है। सो HTML, यसभित्र चाहिँ हाम्रो हेड अनि टाइटल अनि हेडको तल चाहिँ हाम्रो बडी आउँछ अनि बडीभित्र चाहिँ हाम्रो स्क्रिप्ट ट्याग आउँछ है।
अनि हाम्रो टाइटल चाहिँ के हुन्छ भन्दाखेरि print from 1 to 10। Okay, so अब स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले आफ्नो जाभा स्क्रिप्ट लेख्छौँ होइन, जस्ट डिफ्रेन्ट लुपहरू युज गरेर 1 देखि 10 सम्म चाहिँ प्रिन्ट गराउँछौँ है त। Okay, so document dot write, अनि यहाँ चाहिँ के लेख्छौँ भन्दाखेरि 1 to 1 to 10 using for loop है। अनि यसको तल चाहिँ के गराउँछौँ हामीले भन्दाखेरि for let I is equal to 1, I less than equal to 10, I plus plus, अनि यसभित्र चाहिँ हामीले प्रिन्ट गराइदिन्छौँ है त। सो डक्युमेन्ट डट राइट, अनि यहाँ चाहिँ हामीले I अनि I पछि चाहिँ एउटा स्पेस प्रिन्ट गराइदिन्छौँ है त, सो that राम्रो देखियोस्। ओके, सो फेरि हामीले के गर्छौँ त्यसपछि भन्दाखेरि फेरि डक्युमेन्ट डट राइट गर्छौँ, document dot write 1 to 10 using while loop अनि सेमिकलन। र त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि while I less than equal to 10, अनि हामीले के गर्छौँ भन्दाखेरि यो लुपमा चाहिँ फेरि I print गराउँछौँ है त। डक्युमेन्ट डट राइट, अनि यहाँ हामीले फेरि I print गराइदिन्छौँ अनि एउटा स्पेस प्रिन्ट गराइदिन्छौँ है त। अनि त्यसपछि फेरि हामीले आफ्नो do while loop लेख्छौँ, तर त्योभन्दा अगाडि हामीले फेरि यहाँ डक्युमेन्ट डट राइट गरिदिन्छौँ होइन, document dot write 1 to 10 using do while loop है, अनि लास्टमा सेमिकलन। त्यसपछि हामीले यहाँ डु लेख्छौँ है, अनि डक्युमेन्ट डट राइट, अनि यहाँ चाहिँ हामीले आई लेख्छौँ, त्यसपछि फेरि कन्क्याटिनेट गरेर अनि स्पेस प्रिन्ट गराइदिन्छौँ है त। ओके, अनि यहाँ चाहिँ हाम्रो वाइल हुनु पर्यो first, while I less than equal to 10। Okay, तर हाम्रो यहाँ एउटा कुरा मिसिङ छ है। हामीले यहाँ आई चाहिँ फर लुपमा डिक्लेयर गरेको थियौँ होइन, तर वाइल लुपको लागि अनि do while लुपको लागि चाहिँ हाम्रो आई नै छैन है। सो हामीले यहाँ आई पनि डिक्लेयर गरिदिनु पर्ने हुन्छ है त। सो के गरौँ भन्दाखेरि वाइल लुपभन्दा अगाडि ठ्याक्कै I declare गरिदिउँ है। Let I is equal to 1, अनि यो आई चाहिँ हाम्रो वाइल लुपमा जाने भयो होइन, तर वाइल लुपमा हामीले फेरि आईलाई इन्क्रिमेन्ट पनि गराइदिनु पर्ने हुन्छ है त एभ्री टाइम, किनभने अब हामीले इन्क्रिमेन्ट नै गराएनौँ भने त यो एन्डलेस लुपमा गइहाल्छ, किनभने 1 भनेको जहिले पनि 10 भन्दा सानो हो। त्यही भएर हामीले वाइल लुपमा चाहिँ एकदमै केयरफुली है यो I plus plus चाहिँ गर्नुपर्ने हुन्छ, सो that हाम्रो आईको भ्यालु चाहिँ एभ्री टाइम इन्क्रिमेन्ट होस् होइन, अनि ठ्याक्कै 10 चोटि चाहिँ आईको भ्यालु प्रिन्ट होस् है। अब यो वाइल लुपले आईको भ्यालु प्रिन्ट भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि I is equal to 1 गरिदिन्छौँ है फेरि, सो that हामीले यो आईलाई नै do while लुपमा पनि युज गर्न सकौँ है। सो यो एकदमै इम्पोर्टेन्ट कुरा हो, याद गर्नु होला है त। हामीले इन्क्रिमेन्ट गरेर 10 सम्म पुर्याइसकेपछि अब do while लुपमा पनि त हामीले 10 नै छ भने त हाम्रो लुप एकचोटि मात्रै रन हुने भयो होइन, किनभने less than equal to check गर्छ। अब लेस देन इक्वल टु हाम्रो कन्डिसन ट्रु हुन्छ 10 नै छ भने, अनि do while loop पनि हाम्रो क्लोज हुन जान्छ। त्यही भएर हाम्रो वाइल लुप चलिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि आईलाई फेरि 1ले इनिसियलाइज गरिदिनु पर्ने हुन्छ है। अनि मैले यो डक्युमेन्ट डट राइट चाहिँ किन लेखेको भन्दाखेरि हामीले लाइक स्क्रिनमा देखाइदिनु पऱ्यो नि त होइन, यो फर लुप युज गरेर हामीले 1 देखि 10 सम्म प्रिन्ट गरेको, त्यस्तै यो वाइल लुप युज गरेर 1 देखि 10 सम्म प्रिन्ट गरेको, त्यस्तै यो do while loop use गरेर 1 देखि 10 सम्म प्रिन्ट गरेको भनेर यो देखाइदिनको लागि चाहिँ हामीले के गरेको भन्दाखेरि यो लाइनहरू लेखिदिएको है। ओके, यो प्रोग्रामलाई हामीले रन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो 1 देखि 10 सम्म चाहिँ 3 चोटि प्रिन्ट भएर आउँछ है त एउटै लाइनमा। Okay, 1 to 10 using for loop, 1 2 3 4 5 6 7 8 9 10 अनि 1 to 10 using while loop है। त्यसपछि यहाँको टेक्स्ट देखिएकै छैन है त, के कारणले हो एकचोटि हेरौँ है त। प्रिन्ट नै भएको रहेनछ है। सो यसको रिजन चाहिँ के रहेछ भन्दाखेरि हामीले यहाँ आई नै मिस गरेको रहेछौँ है। So let I is equal to 1 हुन्छ है त यहाँ। ओके, सो अब फेरि प्रिन्ट गरेर हेरौँ है त, फेरि रन गरेर हेरौँ। सो फेरि हामीले रन गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो ठ्याक्कै प्रिन्ट भएर आउँछ है त सबै। के काटेर रन गरौँ है, open with live server. I think यो हाम्रो एन्डलेस लुपमा गइरहेछ है, त्यही भएर चाहिँ यो घुमेको घुमै छ। ओके, हामीले यहाँ वानलाई I is equal to 1 initialize गरिसकेपछि हामीले यो do while लुपमा पनि इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ है आईलाई, सो that endless loop नहोस् है त। सो मैले एरर पनि रेकर्ड गरेर तपाईँहरूले हेराइरहेको छु है, किनभने यो एरर हेरेपछि तपाईँहरूले अझै मिस्टेक गर्नु हुँदैन है त। सो हामीले do while लुपमा पनि I plus plus गरिसकेपछि हाम्रो सबै प्रिन्ट भएर आउँछ है त। ओके, यसलाई चाहिँ फेरि एकचोटि रिरन गरौँ, open with live server. Okay, तपाईँहरूले हेर्न सक्नुहुन्छ 1 to 10 using for loop, अनि त्यसपछि हाम्रो 1 देखि 10 सम्म प्रिन्ट भयो। त्यसपछि फेरि 1 to 10 using while loop, अनि 1 देखि 10 सम्म प्रिन्ट भयो। त्यसपछि 1 to 10 using while loop, अनि 1 देखि 10 सम्म प्रिन्ट भयो है। अनि यसलाई न्यू लाइनमा लग्न चाहिँ हामीले ब्रेक ट्याग युज गर्न सक्छौँ होइन, तर ठ्याक्कै यो जाभा स्क्रिप्टमा युज गर्दा चाहिँ हल्का गाह्रो भइरहेछ है, त्यही भएर डाइरेक्टली हामीले यसरी प्रिन्ट गराउँदा पनि हामीले फुल मार्क्स पाइहाल्छौँ है त। सो यसरी चाहिँ हामीले 6 नम्बरको क्वेसन पनि गऱ्यौँ है। अब त्यसपछि फाइनली हाम्रो लास्ट क्वेसन रहेको छ 7 नम्बरको क्वेसन है। सो यसलाई पनि कपी गरौँ र यहाँ अर्को फाइल बनाऊँ 7.html। Okay, अनि यसलाई कमेन्ट आउट गरिदिउँ है त। सो हाम्रो 7 नम्बरको क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि create a web page featuring button labelled computer. When this button is clicked the page should display text computer science है। सो पहिला त हाम्रो सेम HTML को बोइलर प्लेट कोड हुने भइहाल्यो। त्यसपछि टाइटल अनि बटन्स भनेर लेखिदिउँ है। बटन, सरी यो बटन नै आइदिएछ, बटन भनेर लेखिदिउँ है। अनि हेडको तल चाहिँ हामीले आफ्नो बडीलाई बनाऊँ, बडी र बडीभित्र चाहिँ स्क्रिप्ट ट्याग है त। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि बडीभित्र एउटा बटन बनाउनु पर्ने छ। सो बटन र बटनको नाम चाहिँ के दिनुपर्ने छ भन्दाखेरि कम्प्युटर। अब के भनेको छ भन्दाखेरि when this button is clicked the page should display text computer science. So हामीले के गर्छौँ भन्दाखेरि बटनभित्र चाहिँ एउटा अन क्लिक भन्ने इभेन्ट हुन्छ है। सो बटनलाई हामीले क्लिक गर्यो भने चाहिँ त्यो इभेन्टलाई ट्रिगर गर्न मिल्छ। सो अन क्लिक के गर्छौँ भन्दाखेरि एउटा फङ्सन रन गराइदिन्छौँ है त। अब यो अन क्लिकभित्र हामीले के गर्छौँ भन्दाखेरि एउटा फङ्सनको नाम हालिदिन्छौँ है त। So display computer science CS हालिदिउँ है त। अनि यो फङ्सन चाहिँ हामीले कहाँ बनाउँछौँ भन्दाखेरि हाम्रो स्क्रिप्ट ट्यागभित्र बनाइदिन्छौँ है। सो फङ्सन अनि डिस्प्ले CS हामीले के नाम दिएको थियौँ त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि कर्ली ब्रेसेस अनि यसभित्र चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि डक्युमेन्ट डट राइट अनि के लेख्नुपर्ने छ भन्दाखेरि कम्प्युटर साइन्स। सो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो बटन देखिन्छ वेब पेजमा होइन सुरुमा, र यो बटनलाई क्लिक गर्दाखेरि चाहिँ यो फङ्सन हाम्रो रन हुन्छ डिस्प्ले CS, र यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो HTML web पेजमा फेरि कम्प्युटर साइन्स लेखिदिन्छ है त। सो एकदम सिम्पल छ, हामीले बटन ट्याग जस्ट यहाँ नयाँ युज गरेको छौँ होइन, र यसभित्र चाहिँ हामीले अनक्लिक भन्ने इभेन्टलाई ट्रिगर गरेको छौँ होइन, र त्यो इभेन्ट हुँदाखेरि चाहिँ यो फङ्सनलाई कल गरेको छौँ है। ओके, सो यसलाई अब रन गरेर हेराइदिन्छु है त तपाईँहरूलाई। ओके, सो अब बटनलाई क्लिक गरौँ। ओके, सो हाम्रो क्लिक गर्दा केही पनि प्रिन्ट भएन है, हेरौँ है त के एरर भएको रहेछ। ओके, सो हामीले यहाँ लाइक हाम्रो राउन्ड ब्रेसेस नै दिएको छैनौँ है। यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीले राउन्ड ब्रेसेस नदिएपछि चाहिँ फङ्सन कल नै हुँदैन है। फङ्सनलाई कल गर्न चाहिँ जहिले पनि लास्टमा राउन्ड ब्रेसेस दिनुपर्छ है।
तपाईहरुले पनि इक्जाममा यो मिस्टेक नगर्नु होला है, यो एकदमै ठुलो मिस्टेक हो हैन। अनि यसको कारणले चाहिँ तपाईको सबै मार्क्स पनि काट्न मिल्छ है त। त्यही भएर मैले यो एरर चाहिँ रेकर्ड गरेर तपाईहरुलाई हेराइदिइरहेको छु हैन, सो that तपाईहरुले चाहिँ याद राख्नुहोस् है। ओके, अब हामीले यो प्रोग्रामलाई रन गर्यो भने के हुन्छ भन्दा हाम्रो प्रोग्राम चाहिँ राम्ररी काम गर्छ है। सो हेर्नुभयो भने हाम्रो लाइक कम्प्युटर साइन्स यहाँ डिस्प्ले हुन्छ है त बटनलाई क्लिक गर्दाखेरि। फेरि रिफ्रेस गरेर हेऱ्यो भने बटन आउँछ, बटनलाई क्लिक गर्दा चाहिँ कम्प्युटर साइन्स आउँछ है त। ओके, सो यसरी चाहिँ हाम्रो सेभेन्थ प्रोग्राम पनि एन्ड हुन्छ है। सो यसरी चाहिँ हाम्रो इक्जाममा सोधिने सिम्पल सिम्पल जाभा स्क्रिप्टको क्वेसन चाहिँ हामीले यति मात्रै कन्सेप्ट भयो भने हामीले मजाले गर्न सक्छौँ है। अब नेक्स्ट भिडियो चाहिँ मैले PHP को वान सर्ट लिएर आउनेछु हैन, र अरू पनि कम्प्युटर साइन्सको बोर्ड इक्जामको लागि डिफ्रेन्ट भिडियोहरू चाहिँ मैले लिएर आइराख्नेछु। सो तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला हैन, अनि फ्युचरमा पनि मैले फुल स्ट्याक डेभलपमेन्ट पुरै नै सिकाउने छु आफ्नै च्यानलमा है। So stay tuned, this is it for this video. See you in the next one. Till then, bye bye.